जिन्दगीमा मान्छेले कुनै कुरा किन गर्छन् भन्ने कुरा यदि प्रश्न बनेर उभिन्छ भने दुईटा कारण, एउटा दुःख नहोस्, अर्को कारण मलाई खुसी होस्। त्यतिका लागि मात्रै हामी जे पनि गर्छौँ हामी, र काम गर्नुको मुख्य कारण यही हुन्छ। हामी देख्छौँ हाम्रो वरिपरि मान्छे एकदमै मेहनत गरेर बसेका हुन्छन्, यति धेरै मेहनत गर्छन्, यति धेरै मेहनत गर्छन्, तर विडम्बना त्यति मेहनत गरे पनि त्यसको फल चाहिँ उनीहरूको जिन्दगीमा देखिँदैन। भनेको मतलब के हो भने मेहनत गरेर मात्रै धन चाहिँ कमाइएको देखिँदैन। यो किन हुन्छ त? एउटा संयोग मात्रै हो कि यसको पछाडि केही रहस्य पनि छ? मैले यो अनुसन्धान गर्ने क्रममा फेला पारेको एउटा तथ्य हो, एउटा सत्य हो। यदि तपाईँहरूले यसलाई बुझ्न सक्नुभयो भने र यसमा मनन गर्नुभयो भने यसमा म अरू थप अनुसन्धान, थप यसका समाधानहरू ल्याएर तपाईँहरू समक्ष राख्ने कोसिस गर्छु। यो के हुँदो रहेछ भने जिन्दगीमा पैसा कमाउनको लागि, धन कमाउनको लागि मेहनत गरेर भन्दा पनि तपाईँको यसको एउटा साइकोलोजी हुन्छ, एउटा स्ट्रेन्थ हुन्छ जुन तपाईँलाई आफैमा डेभलप गर्नुपर्छ पहिला। जस्तै तपाईँ इनार खन्नुहुन्छ, खन्दै जाँदाखेरि खन्दै जाँदाखेरि के हुन्छ त, जब हामी तल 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 खन्छौँ नि, खनिसकेपछि पानी वरिपरिको पानी आफै रसाएर त्यहीँ आइपुग्छ। यो सम्पत्ति कमाउने कुरा पनि त्यस्तै हुँदो रहेछ। यो साइकोलोजिकली प्रुभन भइसकेको कुरो हो कि यदि तपाईँ काम गर्नुहुन्छ भने, काम गर्नु भनेको के हो भने खाल्डो बनाउनु, खन्नु जस्तै हो, तल तल। तर खाल्डो खन्दाखेरि तल तल खन्नु भएको छ कि छेउतिर खन्नु भएको छ कि कहाँनिर खन्नु भएको छ, त्यो सबै कुरा यदि हामी साइकोलोजीसँग जोड्यौँ भने त्यसमा चाहिँ एउटा कुरा प्रश्न के भेट्छौँ भने जब हामी तल खन्छौँ नि तब छेउको वरिपरिको पानी रसाएर त्यहाँ पुग्ने हो। हामीले के गर्छौँ भने लेभल बनाउँछौँ, लेभल, र त्यो लेभलमा पानीको लेभलभन्दा तल गएर यदि हामीले खन्या छौँ भने त्यो पानी त्यहाँबाट चुहिएर तपाईँकोमा आउने हो। यो सिद्धान्त केमा लागु हुन्छ भने जस्तै अब तपाईँ जिन्दगीमा सोच्नु भएको छ कि म पैसा कमाउँछु, तर सोचेर मात्रै पार लागेन भने त्यसको एउटै कारण के रहेछ भने तपाईँ मेन्टली प्रिपेयर नै हुनुभएको छैन। मेन्टली प्रिपेयर हुनु भनेको के हो भने तपाईँको मनमा पैसाप्रति जुन आकर्षण हुन्छ नि, त्यो आकर्षण त्यो लेभलमा पुगिसकेका छैन कि जसले गर्दा पैसा तपाईँ कहाँ आओस्। त्यो गर्नको लागि तपाईँले के गर्नु पर्यो भने पहिलो कुरा त जति पनि नेगेटिभिटी पैसाको बारेमा तपाईँसँग छ नि, ती सबलाई तपाईँले हटाउनु पर्यो। हामी देख्छौँ मान्छेलाई पैसा सम्बन्धी कसैलाई वितृष्णा हुन्छ, हात धेरै पैसा भयो भने चोर आउँछ, डाका लाग्छ, त्यसपछि छोराछोरी बिग्रिन्छ, पैसा धेरै भयो भने यस्तो उस्तो, या त होइन मलाई पैसै चाहिँदैन, पैसा के गर्ने, त्यस्तो त्यस्तो कुराहरू मान्छेले भन्छ। यदि त्यसको लागि तपाईँ मेहनत गर्नुभएको छ भने त्यो तपाईँ कहाँ आउनुपर्ने हो। तर कुनै बेला आएको छैन भने त्यसको एउटै कारण हुन्छ, तपाईँले काम त गर्नुभयो तर जुन मेन्टालिटी सेट गर्नुपर्ने नि सम्पत्तिको लागि, त्यो तपाईँको जीवनमा भएको छैन भने सम्पत्ति आउँदैन। र त्यसको लागि तपाईँले के गर्नु पर्यो भने पहिला आफ्नो ह्याबिट प्याटर्न, जुन ह्याबिट कि तपाईँको अहिलेसम्मको छ त्यसलाई तपाईँले पुरा पुरा चेन्ज नगरिकन तपाईँको मेन्टालिटी पैसाप्रतिको मोह त नभनौँ तर जुन आकर्षण हुन्छ नि, केले गर्दा त्यो तानिन्छ। मनी एट्र्याक्ट्स मनी भन्थ्यो नि, त्यो त आफ्नो ठाउँमा छ, तर खासै हामीले यदि सिद्धान्त भन्ने हो भने मनी एट्र्याक्ट्स मनी भन्दा पनि यो इमोसन एट्र्याक्ट्स मनी भने पनि हुन्छ। इमोसनली तपाईँ एट्याच हुनुभएको छ कि छैन पैसासँग? यदि तपाईँ इमोसनली एट्याच नै छैन भने उसको लागि के हुन्छ भने उसले गर्छ गर्छ गर्छ, मेहनत गर्छ मेहनत गर्छ मेहनत गर्छ, अलिकति पैसा आउँछ हातमा, अलिकति आउँछ, मलाई पुग्यो, अब त यति पैसा भएपछि यतिले पुग्छ, अब यो गजब राम्रो हो। अनि त्यसपछि काम गर्न छोड्छ, खर्च गर्न हिँड्छ, कसरी सिद्ध्याउनु पर्छ सिद्ध्याउनको लागि त्यतातिर लाग्छ। तर यदि तपाईँमा राइट माइन्ड सेट छ भने त्यसले तपाईँलाई के के खुसी दिन्छ र यो भएन भने मलाई के के पीडा हुन्छ भन्नेसँग तपाईँले सिचुएसनलाई जोडेर हेर्नुहुन्छ र आएको पैसालाई तपाईँ जहिले पनि क्यालकुलेट गरेर यो पैसा आइसकेपछि मलाई यसले यसरी सहयोग गर्छ, त्यो ड्रिमको कुन लेभलमा तपाईँ हुनुहुन्छ त्यही लेभलमा त्यसलाई एडजस्ट गरेर बाँकीको लागि पनि इच्छा र आफ्नो आशा चाहिँ अगाडि सार्नुहुन्छ। र त्यसले गर्दा के हुन्छ भने तपाईँसँग जतिसुकै आए पनि त्यसले छोड्न दिँदैन तपाईँलाई, किनभने तपाईँको इमोसनसँग कनेक्ट भयो नि त। अब पहिला त के थियो भने तपाईँको एउटा निडसँग कनेक्ट थियो। निडमा कति हुन्छ, तपाईँलाई पेटभरि खान पुग्यो भने, बस्न पुग्यो भने, साधारण बिलसिल तिर्न पुग्यो भने तपाईँ त्यसपछि पैसा कमाउन वास्ता गर्दैन। तर इमोसनसँग जोडियो भने के हुन्छ? इमोसनसँग जोडियो भन्नाले उदाहरणको लागि हाम्रो गाउँघरमा हामी देख्छौँ, हामी मोटरसाइकल चढ्छौँ, साइकल चढ्छौँ, के के हुन्छ, साथीभाइको मागेर हामी कतिचोटि धेरैचोटि प्रयोग गर्छौँ। कुनै दिन यस्तो हुन्छ, साथीभाइले मोटरसाइकल माग्न गयो, उसको के छ ऊ दिँदैन। नदिएपछि हामी के गर्छौँ, ए पख यसले मलाई मोटरसाइकल नदिने, म त आफ्नै किन्छौँ नि। र हेर्नुहोस्, मान्छे त्यतिखेर कस्तो गर्छ भने आफूसँग पैसा भए पनि नभए पनि, भए पनि नभए पनि जम्मा गर्न थाल्छ, के गरेर हुन्छ, मोटरसाइकल किनेरै छोड्छ, साइकल किनेरै छोड्छ। यो एउटा सानो उदाहरण मात्रै हो। के भयो त त्यहाँ? पैसा चाहिँ उसको निडभन्दा पनि उसको इमोसनसँग जोडियो नि त। जब सम्पत्ति तपाईँको निडबाट माथि गएर तपाईँको इमोसनसँग जोडिन्छ, त्यतिखेर पैसा तपाईँको लागि सहज र एकदमै सरल तरिकाबाट प्राप्त हुने बाटो पनि खुल्छ। हामीले प्रशस्तै उदाहरण यस्तो देख्न पाउँछौँ। मेरो आफ्नै जिन्दगीमा पनि भएको छ। म काठमाडौँ बस्थेँ, एकजना घरपट्टि दाइ एकदमै साह्रै नै माया गर्नुहुन्थ्यो मलाई। कति माया गर्ने, साँच्चै पुरै घरको मलाई जिम्मा दिएर भाडा पनि ल तपाईँ नै उठाइदिनुहोस् भनेर त्यसरी कुपन्डोलबाट मलाई जिम्मा दिएर जानुभयो। म पनि दङ्ग परेर बसेको थिएँ त्यो घरमा, आफ्नै घर जस्तो ठानेर। एक दिन केही कारणले गर्दा हामी बिच खटपट भयो, मनमुटाव भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, मेरो घर छोडिदिनुहोस्, यहाँ बस्नु पर्दैन। जब त्यो कुरा मेरो इमोसनसँग जोडियो, त्यो घर भन्ने कुरा मेरो इमोसनसँग जोडियो नि कि होइन अब त आफ्नो घर नभइकन त हुँदैन काठमाडौँमा। मसँग पैसा पनि थिएन, तपाईँ पत्याउनु पनि हुन्न, यति थोरै थियो, यति थोरै थियो कि जहाँनिर कुपन्डोलतिर तपाईँको 10 लाख आनाको जग्गा बिक्थ्यो, त्यतिखेर मेरो खातामा 25,000 रुपियाँ जति थियो। म काठमाडौँमा जग्गा किनेर घर किनेर बस्न सक्छु भन्ने आँट पनि थिएन, हिम्मत पनि थिएन। तर के भयो त, इमोसन आयो। इमोसन के आयो त, ए मलाई यसले यसरी हेप्ने त, यतिको लागि मैले गरेरै छोड्छु, किनेरै छोड्छु भनेर हामी लाग्न थाल्यो त्यसपछि। र कसरी कसरी भयो, सम्भव भयो, ल हेर्नुहोस्। त्यही भएर यदि तपाईँ जिन्दगीमा सम्पत्ति कमाउन चाहनुहुन्छ भने सम्पत्तिलाई म काम गर्छु सम्पत्ति आइहाल्छ भनेर त कहिले सम्भवै छैन। म यो कुरा मेरो अनुभवको आधारमा, मेरो लाइफ कोच र स्ट्राटेजिस्ट हुँ, स्ट्राटेजी बनाउनको लागि के चाहिन्छ त्यसको आधारमा कुरा गरिराखेको छु। कतिलाई होला कि मैले कमाएको कमाइ गरेको छु, खै त पैसा, धनी खै भएको, सम्पत्ति खै जोडिएको। मेरो पनि त्यस्तै भएको छ। तर मेरो एउटा के छ भने म कुनै कुरा जब पत्ता लगाउँछु, कुनै कुरा मलाई थाहा हुन्छ नि, त्यो म सेयर गर्छु। र अहिले म जसरी लाइफ कोच र स्ट्राटेजिस्ट बनेर समाजलाई सेवा गर्ने एउटा अठोट र एउटा प्रण लिएको छु, त्यो अन्तर्गत डेफिनेटली पनि तपाईँहरूसँग यो कुरा गर्नको लागि पनि म बाध्य छु र म यसरी आइरहन्छु, तपाईँहरूसँग कुरा गरिरहन्छु। यदि मेरो जिन्दगीमा मैले धेरै पैसा कमाएँ भने पनि त्यो सबै बेला बेला मैले खर्च गर्दै गएको छु। जति हुनु पर्थ्यो नि त्यति चाहिँ किन भएन भने कमाए के को लागि, आफ्नो इमोसनको लागि। र त्यो सबै कुरा भयो जुन कि मैले मेरो इमोसनको लागि खोजेको थिएँ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यसरी घुम्नुपर्छ, यसरी जिन्दगी जिउनुपर्छ, त्यो सबै भयो। तर इमोसनमा एउटा कुरा जोडिएको थिएन कि म चाहिँ एकदमै मिलियन्स अफ डलर कमाउँ, एकदमै धनी बनाउँ, एकदमै त्यसपछि यो गरौँ त्यो गरौँ, त्यो चाहिँ इमोसनली जोडिएन। इमोसनली नजोडिँदासम्म के हुँदो रहेछ भने त्यो तपाईँको जीवनमा घट्दै घट्दैन। जसले पैसा धेरै कमाउँछ उनीहरू के गर्छ भने आयो पैसा त्यसलाई भगवान मानेर पैसालाई राख्छ, होइन यसलाई त म जान दिन्न, यसलाई पूजा गर्छु, यसलाई यसरी राख्छु, र उसले त्यसरी नै त्यसलाई बढाउँदै बढाउँदै घट्ने चाहिँ दिँदै दिँदैन। र त्यो इमोसनली जोडिन्छ कहीँ न कहीँ उसको इमोसनसँग, कुनै सपनासँग, कुनै ड्रिमसँग। एउटा कुनै ड्रिम हुन्छ, कुनै सपना हुन्छ, त्यो पुरा गर्नको लागि त्यो पैसा कमाइएको हुन्छ। यदि हामी यसलाई यसरी नै बुझ्ने हो भने बल्ल हामी यो सम्पत्ति भन्ने कुरा आर्जन गर्न सक्छौँ र त्यो लेभलमा, जुन लेभलमा कि यहाँ संसारमा धेरै नै सम्पत्ति कमाउने, उपलब्धि गर्ने मान्छेहरू छन्, उनीहरूको लेभलमा हामी पुग्न पनि सक्छौँ। र त्यसको पछाडि के हुन्छ भने एउटै कुरा तपाईँको इमोसनसँग कतिको जोडिएको छ। इमोसनली तपाईँ एट्याच छैन भने कुनै पनि कुरा तपाईँको जिन्दगीमा टेम्पोररी हुन्छ, पर्मानेन्ट हुँदै हुँदैन। त्यसलाई पर्मानेन्ट र त्यसलाई ग्रोथको रूपमा यदि अगाडि लानु छ भने तपाईँ इमोसनली त्यो कुरासँग एकदमै एट्याच हुनुपर्छ।